सबैजना सबै टिम उस्तै छ। डायमन्डलाई हेर्ने भने डायमन्ड पनि कडा छ, आर्मीलाई हेर्ने भने आर्मी पनि कडा छ, अब पुलिसलाई हेर्ने भने पुलिसको पनि देख्नु भएको छ। अब सबैजना नेसनल प्लेयरहरू सबैको टिममा हुनुहुन्छ होइन, त्यही भएर सबैको टिम राम्रो छ। हामीलाई त अब जस डर त जसलाई पनि हुन्छ टिमसँग खेल्दाखेरि, तर अब आफूले राम्रो खेल्ने हो, अब हार जित भइ नै हाल्छ होइन, तर आफ्नो टिम र आफूले चाहिँ कसरी बेस्ट दिने भन्ने चाहिँ हो। त्यस्तो चाहिँ सोचेको थिएनौँ। जे होस् अब कम्पिटिसन हुन्छ, हामी अब जसरी भए पनि अब बेस्ट अफ 5 पुगेर भए पनि हामीले जित्नुपर्छ भन्ने चाहिँ थियो होइन। तर त्यस्तो हामी 3-0 चाहिँ हान्छौँ भन्ने सोचेको थिएन। हेर्दै जाऊँ, म त त्यही भन्छु, हेर्दै जाऊँ, अब खेल्दै जाऊँ होइन। अब जसले राम्रो गर्न सक्यो त्यही नै विजेता हुने हो।
अब फर्स्ट म्याच नै अब जित्न सफल भयो, यसको लागि खुसी छु। विपक्षी टिम भन्दा पनि अब आर्मी टिम समग्र हेर्दा बलियो टिम नै हो।
हो।
अब अहिले हेर्दा त अब यो पाँचवटै टिम बलियो नै हो। त्यसपनि अब आर्मी क्लबलाई अब फर्स्ट म्याचमै अब हामीले जित्न सक्यो, त्यसको लागि अब हाम्रो मनोबल खुसी भएको छ। खेलाडी अब बहिनीहरूले चाहिँ राम्रो खेलिदिनु भयो, त्यसको लागि चाहिँ अब जित्न सहयोग भयो। अब आज चाहिँ हाम्रो फर्स्ट म्याच नै अब जित्नु सुरुवात भएको छ। अब भोलिदेखि अब हामीलाई सहज हुन्छ।
आर्मीलाई हराउन सफल हुनुभएको छ, पहिलो गेम नै हराउनु भएको छ।
धन्यवाद।
कतिको उत्साहित हुनुहुन्छ? अब यसरी सोच्नु भएको थियो अब आर्मीलाई इजी रूपमै हराइन्थ्यो होला, सोझो सेटमै हराउनु भयो नि।
हामीले अब आर्मी टिम पनि आफैमा एक बलियो टिम हो, हामी त्यस्तो चाहिँ सोचेको थिएन, किनकि विभागीय टिम सबै अहिले बलियो नै छ होइन। अब हाम्रो पनि टिममा हेर्ने भने अब नयाँ प्लेयरहरू आइराख्नु भएको छ, आर्मी पनि अब सबैजना नयाँ प्लेयरहरू छ। अब त्यस्तो नराम्रो चाहिँ थिएन भनौँ न। हामीलाई पनि डर थियो, किनकि अब जितिरहेको भएर अब हामीले जसरी पनि जित्नुपर्छ भन्ने चाहिँ प्रेसर चाहिँ थियो।
प्लेयर अफ the म्याचको पनि अवार्ड पाउनुभयो नि अहिले नै, त्यो सोच्नु भएको थियो अगाडि नै पाइन्छ, त्यसरी के लागिरहेको थियो होला?
त्यस्तो त लागेको थिएन। अब जे होस् अब पाउँदाखेरि खुसी नै हुन्छ, तर त्यो मैले पाउँछु भन्ने चाहिँ त्यस्तो थिएन, किनकि अब गेममा कहिले कोही राम्रो खेल्छ, अब कहिले कोही खेल्छ नि त, अब त्यही भएर मैले पाउँछु भन्ने चाहिँ ढुक्क भएर आएको थिएन।
त्यसो भए आज चाहिँ यहाँले नै उत्कृष्ट प्रदर्शन गर्नुभयो, नसोचेरै आउनु भएको थियो।
हजुर, अब गेम हो, अब गेममा खेलेपछि अब आफूलाई ज्यान दिएर खेल्न मन लाग्छ, आफ्नो प्रदर्शन उत्कृष्ट राख्न मन लाग्छ। अब राम्रो होला कहिले नराम्रो होला होइन, तर आफूलाई चाहिँ आफूले ग्राउन्डमा छिरेपछि चाहिँ 100% दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब यहाँहरूको टिममा थोरै खेलाडीहरू पनि परिवर्तन रहेछन्, अब मेन अब भूमिका नै यहाँको नै छ भन्नुपर्छ अहिले चाहिँ। कसरी मिलाइराख्नु भएको छ टिमहरू? गडबडहरू केही छैन, मिल्दो रहेछ?
अब टिम मिल्ने भन्दा नि अब बाहिरबाट हेर्दाखेरि चाहिँ मिलेको जस्तो देखिन्छ होइन। अब नयाँ प्लेयरहरू आइसकेपछि अब एक त आफूमा पनि आफू सिनियर प्लेयर भएको नाताले आफूमा धेरै जिम्मेवारी थपिन्छ, किनकि अब टिमलाई कसरी ह्यान्डलिङ गर्ने, अब सबै यसको बहिनीहरू छ, अब उनीहरूसँग कसरी घुलमिल हुने भन्ने हुन्छ। त्यही भएर गाह्रो चाहिँ एकदम गाह्रो नै हुन्छ, तर अब त्यसलाई गाह्रो मानेर होइन कि अब टिमलाई चाहिँ कसरी सहज पार्ने भन्नेतिर चाहिँ लाग्छौँ हामी चाहिँ।
कोही कियान कि यो धेरैपल्ट खेलिसक्नु भएको छ होला, अब धेरैचोटि अब फाइनल पनि जित्नु भएको थियो होला, योचोटिको अब सम्भावना के छ त यहाँहरूको?
अब हेर्दै जाऊँ, गेम हो होइन, भन्न सकिन्न। अब आजको म्याच चाहिँ अब जोस राम्रै भयो, अब आउने म्याचहरू पनि राम्रो खेलेर सबैको लक्ष्य भनेको फाइनल नै हो होइन, जित्ने नै हो। त्यही भएर अब हेर्दै जाऊँ, गेम हो।
पुराना खेलाडीहरू, विदेशीका खेलाडीहरूको, सरस्वती चौधरीहरूको कतिको खाँचो छ जस्तो लाग्यो त टिममा यहाँलाई?
अब टिममा खाँचो त आवश्यक पर्छ नै, टिममा एकजना नभएपछि टिम बिग्रिन्छ होइन। अब तर प्लेयरहरू बाहिर गयो भन्दैमा हामीले अब एउटा न एउटा प्लेयर आइ नै हाल्छ होइन। अब हामीले दिदी बिना पनि अब दुईवटा म्याच यो लगायतको यो दोस्रो म्याच होइन, हामीले खेलिसकेका छौँ। त्यो अब प्लेयर गयो भन्दैमा गेम चाहिँ रोक्दैन। अब म गइहालेँ भने पनि मेरो ठाउँमा पनि आउँछ, त्यही भएर प्लेयर गयो भन्दैमा चाहिँ गेम चाहिँ रोकिन्न भन्नु।
नयाँ प्लेयरहरू कस्ता छन्, सबै मिलिरहेछ कि के छ? नयाँ प्लेयरहरूको थोरै कुरा गरौँ न, को को छन्?
हाम्रोमा अब गरिमा बोहरा पनि अब टिममा एपिएफ टिममा चाहिँ आएको धेरै नै भयो, तर सेटमा खेल्न थालेको चाहिँ अलिकति अब भनौँ न भर्खर भर्खर दुई तिनवटा म्याच हो, त्यही भएर हाम्रो लागि नयाँ हो। अनि त्यसपछि अहिले अर्को नयाँ बहिनी पनि आएको छ। त्यो हाम्रोमा नयाँ भनौँ न, अब पुरानै अनुहार भए पनि सेटमा चाहिँ मेन सेटमा खेल्ने चाहिँ अहिले अलिकति नयाँ नै भनौँ न।
अब यहाँहरूलाई अब कतै नयाँ खेलाडीहरूसँग कतै हारिन्छ कि भन्ने यहाँहरूलाई के त्यस्तो लाग्छ कि अब नयाँ भए पनि हामी जित्छौँ भन्ने मनोबलका साथ आउनुहुन्छ कि?
अब मनोबल त अब यस्तो हुन्छ गेममा, अब सबैजना सबै टिम उस्तै छ। डायमन्डलाई हेर्ने भने डायमन्ड पनि
एक सेट अब त्यसले पनि जित्छ कि भन्ने जस्तो केही भइरहेको थियो?
त्यस्तो त भइ नै हाल्छ, अब बिचबिचमा अब पोइन्टहरू हाम्रो पनि लगातार गइरहेको थियो, त्यही भएर अलिकति टिममा भइ नै हाल्छ। अब नयाँ प्लेयरहरू पनि छ, अब उनीहरूलाई पनि त्यति धेरै टेक्निकल्ली कुराहरू थाहा छैन, त्यही भएर अलिकति गाह्रो चाहिँ हुन्छ भनौँ।
उपाधिको दावेदार के छ, बन्ने सम्भावना के छ यहाँहरूको, ठ्याक्कै भनिदिनु न।
अब हेर्दै जाऊँ, म त त्यही भन्छु, हेर्दै जाऊँ, अब खेल्दै जाऊँ होइन। अब जसले राम्रो गर्न सक्यो त्यही नै विजेता हुने हो।
अब के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई? खेल बाँकी नै छ, हामी फेरि अन्तर्वार्ता गरौँला, के भन्नुहुन्छ अन्तिममा?
अब सबैले भलिबल हेरिदिनु होला भन्न चाहन्छु। अब सक्नुहुन्छ भने ग्राउन्डमै आएर सपोर्ट गरिदिनु होला, जुन टिम तपाईँहरूलाई मनपर्छ त्यो टिमलाई सपोर्ट गरिदिनु होला। त्यही हो, भलिबललाई सधैँ माया गरिदिनु होला र अब सम्भव छैन भने लाइभ हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो।
हवस्, धन्यवाद।
हस्, thank you so much.
हुनुहुन्छ एपिएफका कोच पुष्प मल्ल सर हुनुहुन्छ। उहाँले चाहिँ नेपाल आर्मी क्लबलाई हराउनु भएको छ। यो नेपाल आर्मी क्लबलाई पहिलो गेम हराउन सफल हुनुभएको छ। कस्तो लाग्दछ यहाँलाई?
आर्मी क्लबलाई अब जिम्मेवारी चाहिँ मैले पहिला पाएको थिएँ, त्यसै चाहिँ फुल जिम्मेवारी पाएको छु होइन। आज अब फर्स्ट म्याच नै अब जित्न सफल भयो, त्यसको लागि खुसी छु।
केएनपीमा अब सुरुकै म्याच यहाँहरूले अब जितिसक्नु भएको छ, के आकलन गर्नुभएको थियो? विपक्षी टिमलाई कसरी लिनुभएको थियो सर्वप्रथम?
होइन, विपक्ष टिम भन्दा पनि अब आर्मी टिम सबभन्दा हामीलाई बलियो टिम नै हो।
हो।
मैले हेर्दा त अब यो पाँचवटा टिम बलियो नै हो। त्यसपछि अब आर्मी क्लबलाई अब फर्स्ट म्याच नै अब हामीले जित्न सक्यौँ, त्यसको लागि अब हाम्रो मनोबल राम्रो छ। खेलाडी अब बहिनीहरूले त राम्रो खेलिदिनु भयो, त्यसको लागि चाहिँ अब जित्न सह्यो भयो। अब आज चाहिँ हाम्रो फर्स्ट म्याच नै अब जित्ने सुरुवात भएको छ। अब भोलिदेखि अब झन् हामीलाई सहज हुन्छ।
अब आर्मीले आज अलि खराब प्रदर्शन गरेको जस्तो लाग्यो होइन, के थियो होला सर यहाँहरूले अब के गर्नुभयो?
होइन, आर्मीको खराब अब जस आर्मीकोले खेल्नु त राम्रो खेल्नु भएको उहाँहरूले। फर्स्ट सेट त अब टक्करमै गएको थियो। अब दोस्रो चौथो सेट चाहिँ अलिकति त्यस हामीले हाम्रो सर्भिस उनीहरूलाई लाग्नु पुग्यो, त्यसमा उहाँहरूको रिसिभ भएन। रिसिभ नहुँदा चाहिँ हाम्रो चाहिँ अब कम्बिनेसन मिल्यो, त्यसले जित्न सहज भयो।
अब यहाँहरूको टिममा सरस्वती चौधरी पनि हुनुहुन्न, अब सरस्वती चौधरीको अब खाँचो कतिको परे जस्तो लाग्छ, के छ सर टिममा?
टिममा त अब सरस्वती पनि खेलेको नयाँ मान्छे हो।
यसले छेकै छैन बहिनी, कहाँ छेकेछ बहिनी?
जस अब खाँचो अब भन्ने त हुन्छ। जस सरस्वतीलाई जस हामीले सम्झेको छ, त्यत्रो वर्ष नेपालबाट खेलिसक्यो, एकै टिमबाट खेलेको मान्छे, 17 वर्ष अब खेलेको मान्छे, अब सरस्वतीको खाँचो त छ। त्यसको ठाउँमा अब हाम्रो बहिनीहरू, नयाँ बहिनीहरू पूजाहरू, अब नयाँ नयाँ बहिनीहरू आएको छ। त्यसको ठाउँमा चाहिँ हामीले अब सरस्वतीको ठाउँमा बढ्ने बहिनीहरू आइसकेको छ।
कतिको अब उहाँ कतिको प्रदर्शन छ, सन्तुष्टि नै छ कि उहाँको सट्टामा आएका खेलाडीहरूले कस्तो प्रदर्शन गरिरहेका छन्, टिमको अवस्था के छ अहिलेको यहाँहरूको?
होइन, अब सन्तुष्टि त अब बहिनीहरूले राम्रै खेलेको छ। अब आज राम्रो खेलेर त हामीले जित्न सफल भयो। अब 3-0 सेटमा जित्यो आज आर्मीलाई। आर्मी टिम पनि बलियो टिम हो नेपालको। अब एपिएफ अनि आर्मी, डायमन्ड अनि एनपिसी भनेको त सबै दावेदार टिमै हो।
एभरेस्ट।
अब त्यसमा पनि आज फर्स्ट म्याचमा नयाँ बहिनीहरूले अब हामीले सोझो 3 सेटमा जित्न सफल भएको छ। त्यसमा म अवश्य खेलाडी बहिनीहरूबाट सिक्नेछु।
जस्तै खेलाडीहरू पनि नयाँ देखियो होइन?
खेलाडी बहिनीहरू नयाँ छ। अब हाम्रोमा अब दुईजना अनिष्का चौधरी अनि अर्को ठ्याक्कै नाम मलाई आएन के चौधरी बहिनी हुनुहुन्छ।
आरती आरती आरती
होइन, हाम्रो किन्नर बहिनी नयाँ, हजुर विक्रम बहिनी नयाँ आउनु भएको छ।
एभरेस्टबाट आएको होइन एकजना?
अब त्यस बहिनीहरू राम्रो खेल्यो, जस अब आउँदो दिनमा अझ राम्रो गर्ने भन्ने मैले सोचेको छु।
अब नयाँ नयाँ खेलाडीहरू अब खेलाउँदा, पुराना खेलाडी नहुँदा टिमलाई अब यहाँले कसरी मिलाउनुहुन्छ? अब कति गडबड केही हुँदैन, अब त्यस्तै पुरानै शैलीमा टिम अघि बढ्छ।
होइन, अब नयाँ बहिनीहरू आउँदा चाहिँ अब टिममा चाहिँ अब दुई चारवटा म्याच चाहिँ हामीलाई गाह्रै पर्छ। अब उहाँहरूलाई अब नयाँ बहिनीहरूलाई एक्कासी आउँदा टिममा खेल्दा अब सबै हाम्रो बहिनीहरू नेसनल प्लेयर छ, अब उहाँहरू एक्कासी खेल्दा आउँदा त उहाँहरूलाई अब गाह्रो त गाह्रो नै हुन्छ। त्यसमा चाहिँ अब त्यस बिस्तारै हाम्रो सेट अब नयाँ बहिनीहरूलाई अब नम्बर हाम्रो लिड हुँदै गयो। अब हुँदै गएपछि हामीले चाहिँ उनीहरूलाई चाहिँ अनुभव दिने मौका दिने, उनीहरूसँग एक्सपिरियन्सको लागि अब अलिक चान्स दिने मैले बहिनीहरूलाई। त्यसमा चाहिँ मेरो बहिनी अनुभव हुन्छ भनेर सोचिरहेको छु।
अब यसपछिको गेम कोसँग छ यहाँहरूको? अब
त्यसपछि क्या हाम्रो चाहिँ अब जम्मा 5 टिम, अब 5 टिममा चाहिँ तिनवटा हाम्रोमा एपिएफ अनि पिएससी अनि एभरेस्ट। अब हाम्रो म्याच चाहिँ भोलि एभरेस्टसँग।
एभरेस्टसँग, एभरेस्टको टिम कस्तो छ?
हजुर,
अब अगाडि नै यहाँहरूले अब अनुमान गरिसक्नु भयो होला, भोलि खेल्दै हुनुहुन्छ यहाँहरू।
होइन, अब एभरेस्टको टिम पनि राम्रै छ। अब को को आउनु भएको छ, अब खेलाडी त मैले खासै देखेको छैन। अब एभरेस्टको बहिनीहरू पनि अब टिम, एभरेस्ट टिम पनि राम्रो टिम हो। भए पनि अब दावेदारै अब यहाँ भनेको 5वटा टिम चाहिँ दावेदारको लागि केएन कपको आउनु भएको हो होइन। त्यसमा म चाहिँ कसैलाई पनि कमजोरी भन्न सक्दिनँ।
यो कपमा यहाँहरूले अब निरन्तर खेलिराख्नु भएको थियो, यो कतिौँ पटक खेल्नुभयो सर?
यो आठौँ पटक।
निरन्तर नै दिइराख्नु भएको थियो।
हजुर हजुर।
के के भयो यो बिचमा, के के भयो यहाँहरूले कतिपटक उपाधि जित्नुभयो?
होइन, यसमा फर्स्ट केएनबी कपमा चाहिँ उता लगनखेल भएको थियो आरएस टर्नमा। त्यसमा चाहिँ कोच त्यति मैते कोच त्यति प्रथम हुन सक्नु भएको थियो। अब हामी यसमा प्रथमै भएछौँ। अब बिचमा कति कति भयो अलिक कन्फ्युज भएँ होइन। त्यस अब योपालि पनि अब दावेदार हो फर्स्ट अब सिट उचाल्ने भनेर अब तयारी भएको छौँ। के हुन्छ हेरौँ, खेल हो, खेलमा अब हारजित अवश्य हुन्छ होइन।
उपाधिको दावेदार बन्ने सम्भावना के देख्नुहुन्छ त? हामी अन्तिममा आइसकेका छौँ, यो भनिदिनु न दर्शकहरूलाई।
होइन, यस्तो दावेदार चाहिँ म अब अवश्य म भन्न सक्दिनँ। गेम हो, गेममा अब सबै टिम राम्रै छ होइन। अब पुलिस, अब आर्मी, न्यु डायमन्ड अनि एभरेस्ट, अब सबै टिम अब राम्रै टिम हो। अब खेल हो, अब सबै हामी 19-20 छ कि सबै टिम। अब त्यसमा के हुन्छ, अब गेम हो, गेममा अब कहिले कोच आउँछ कहिले कोच आउँदैन। अब त्यसमा अब गेममा अब थाहा हुने कुरो हो। अब खेल्दै जाउँ। अब भोलि हाम्रो लिगको गेम छ एउटा, त्यसपछि सेमी, अब उता पोल बीको अब हामीले भोलि जित्यौँ भने उता पोल बीको सँग लुजरसँग खेल्नुपर्ने हुन्छ। अब को आउँछ एलपिसी र डायमन्डमा, त्यो टिम नि अब होपको दाब्ने टिम नै हो।
हस्, यहाँलाई अब जितको अग्रिम शुभकामना छ सर।
Thank you, धन्यवाद।
दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
दर्शकलाई अब आउनु होला केएन कपमा आएर अब दर्शकहरूले अब खेलाडीलाई हौसला साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
आएछ यता
कसको भने